Yes, so thank you. So एकदमै राम्रो गीत बनेको छ। I think यो चाहिँ धेरैजनाले रुचाउनुहुन्छ होला। समय छैन, सो सबैलाई फेरि पनि thank
त्यहाँ त म जानु पऱ्यो। अनि धन्यवाद भन्न चाहन्छु।
ओके, अघि इन्द्रजीले पनि भन्नुभयो कता कता टोन ठ्याक्कै नाजिरजीसँग मिल्ने।
राम्रो प्लेब्याक सिङ्गर बन्ने जे होस्, अब चाहिँ बिस्तारै स्टार्टिङ हुँदैछ जस्तो चाहिँ लागिरहेछ होइन गीत हेरेर। अनि मैले कतिको न्याय दिन सकेछु, प्रयास त गरेको छु होइन। अनि त्यो पनि कस्तो लाग्छ हजुरहरूले राम्रोसँग सुन्नुहोला। हामीले सुनिसक्नु। सबैलाई नमस्ते। विशेष त अब मलाई यो मुभीको गीतमा, मुभीको सङमा।
कस्तो आएको थियो भने दिपेन्द्रजीले चाहिँ हामीलाई यो भिजुअल केही पनि देखाउनु भएको थिएन। He was very clear what he wanted. उहाँलाई के चाहिएछ उहाँ चाहिँ एकदम क्रिस्टल क्लियर हुनुहुन्थ्यो। हामीले चाहिँ बुझिरहेको थिएनौँ, तर उहाँले के डिस्क्रिप्सन दिनुभएको थियो भने केटी चाहिँ सहरको हो, मोडर्न हो, केटा चाहिँ गाउँको हो, अनि दुईजनाको चाहिँ लभ परेको हो, तराईको हो विशेष गरी। सो तराईको भनेर भन्दाखेरि ओ यो त नयाँ कन्सेप्टमा मुभी बन्दैछ है भनेर I was so excited, because म आफै पनि हुन त हाम्रो पहाडी मूल होला हाम्रो परिवारहरू, तर म हुर्किएको चाहिँ तराईमा हो। अनि प्रायः जसो हामी चाहिँ तराईको जो पनि काठमाडौँमा हुनुहुन्छ उहाँलाई चाहिँ एकदम डाइरेक्ट इन्डियाको भन्ने एउटा समस्या छ कि, तर यो चलचित्रले तराईको एउटा क्यारेक्टरलाई हिरो बनाएर उभ्याएको छ है। यो सुन्ने बित्तिकै I was so happy, I am so glad to be the part of this project. This is something new. अनि गीत पनि त्यही अनुसार बनाएको छ। मलाई त करणलाई यति सुट भएको छ यो गीत, त्यो नाजिरको आफ्नो जुन बोल्ने आवाज छ नि त्यो जस्तै।
ओके, हाम्रो इन्दिरा म्यामलाई दिँदै हुनुहुन्थ्यो, यो गुरुको सम्मान गर्नुभएको होला उहाँले होइन, सो त्यो कारणले गर्दा पनि हुनसक्छ, तर ठिक छ। ओके, करणजीलाई नै फेरि इन्दिरा, ओके इन्दिराजी बोल्ने, करणजी बोल्ने, ओके पहिला इन्दिराजी बोल्ने, ओके ठिक छ। इन्दिराजी आफ्नो केही कुरा राखिदिनुहोस्।
हेलो एभ्री वान, नमस्ते। यहाँ उपस्थित
मलाई नै सृष्टि बहिनीले चाहिँ कल गरेर एउटा गीत गरिदिनु न भनेपछि त्यो जुन उहाँले विश्वास गर्नुभएको थियो त्यो चाहिँ मैले चाहिँ फुलफिल गर्न सक्छु कि सक्दिनँ भन्ने एकदम एक प्रकारको डर पनि थियो। अनि मैले भेटेँ डाक्टर साहबलाई, डाक्टर साहबसँग पहिलो मिटिङमै पनि डाक्टर साहबले जुन स्टाइलको मन पर्दैन थियो त्यो स्टाइलको मैले ब्रिफिङ गरेको थिएँ। अनि यो टाइपको होइन अर्को टाइपको भन्नुभएको थियो, हजुरले आफ्नो भन्नुभएको थियो। त्यसपछि मैले फेरि सेकेन्डचोटि गर्दाखेरि हजुर कन्भिन्स हुनुभएको थियो होइन। अब अहिले हेर्दाखेरि लाग्छ एकदम राम्रो बनेको छ जस्तो लाग्छ। अब यो राम्रो बन्नु नबन्नु भन्दा पनि मलाई एक प्रकारको खुसी केमा छ भन्दाखेरि चाहिँ जो मान्छे त्यो म फिल्म लाइनमा लागेको त 20 वर्ष भयो होला, तर 20 वर्षपछि जुन कमब्याक गरिरहनु भएको छ उहाँहरूसँगको म जोडिन पाउनुमा एकदम खुसी छु। यसमा यो एकदमै म एकदमै खुसी छु। अर्को भनेको चाहिँ मेरो जहिले पनि के हुन्छ, प्राथमिकता के हुन्छ भन्दाखेरि चाहिँ आफूभन्दा एकदम सिनियर इन्डस्ट्री बुझिसकेको जो लिजेन्ड मान्छेहरूसँग काम गर्न पाएँ एकदम खुसी हुन्छ फिल गर्छु मैले। नकिम दाईसँग काम गर्न पाउनु मेरो लागि एकदमै सौभाग्य हो, किनभने नकिम दाईसँग पहिला मैले त्यो जय नेपालमा मैले उसमा कागबेनी हेरेको थिएँ कि दाइ, त्यो बेला चाहिँ त्यो डिजिटल फर्मेट।
त्यसपछि त्यसमा के राख्ने त, अनि यसको कथालाई यसो हेरेर के राख्ने त भन्दाखेरि चाहिँ त्यसमा एउटा मैले शब्द मात्रै लेख्ने कुरा थियो पहिला, अनि यसो सङ्गीत पनि गरी हेरौँ भनेको त्यो सङ्गीत चाहिँ उहाँहरूले यति धेरै मन पराउनु भयो जुन चाहिँ अहिले रिजल्ट अहिले उसमा छ। त्यसको लागि चाहिँ हाम्रो नकिम सरले पनि त्यत्तिकै सुन्नुभयो गीतहरू, उहाँले त झन् झन् 15-20वटा गीत सुन्नुभयो के अरे सँगै बसेर मेरै कम्पोजिसनमा। त्यसपछि हाम्रो दिपेन सरले पनि सुन्नुभयो अनि यो गीत यसरी जन्म्यो। अब गीत कसलाई गाउन लाउने भन्दाखेरि चाहिँ अब नेपाल आइडलमा मलाई चाहिँ गीतकारको रूपमा उहाँहरूले इन्भाइट गर्नुभएको थियो गेस्ट जजको रूपमा। अनि यसो सम्झेँ करण आइडल जितेको, अनि why not त्यसको जजै लिउँ भनेर अनि उहाँहरूलाई लियौँ। यसमा चाहिँ फणिन्द्र राईले चाहिँ म्युजिक अरेन्जमेन्ट गर्नुभएको छ। मिक्सिङमा हाम्रो प्रकाशजी हुनुहुन्छ यहाँ, उहाँ एकदम राम्रो मिल्ने साथी सँगसँगै पनि उहाँको मिक्सिङ एकदम मनपर्ने भएको हुनाले हामीले त्यो स्टुडियोमा गऱ्यौँ। यसको यसरी नै यो जन्मेको हो। गीतको सिचुएसन मलाई अलिकति ब्रिफ गर्नुभएको थियो। त्यही सिचुएसनमा चाहिँ मैले दुईवटा गीत लेखेको थिएँ। एउटा गीत चाहिँ पठाएँ, उहाँलाई त्यति मन परेन, अनि सेकेन्ड गीतहरू मसँग आउनु थालेपछि अब म एकजना गीतकार दाई हुनुहुन्छ दिनेश अधिकारी, उहाँले के भन्नु भने 2003तिर होला, 2-3तिर होला, होइन 2तिर हो के अरे, उहाँले के भन्नु भने भाइ म त फिल्ममा गीत लेख्न छोडेँ भन्नुभयो उहाँले।
त्यो गीतमा।
अनि मैले पनि छोडौँ भनेको तपाईँको एकदम चलिरहेको छ अहिले, तपाईँ टपमा हुनुहुन्छ, नछोड्नुहोस् भन्नुभयो। अनि 2004मा मैले बादल वर्षा लेखिसकेपछि त्यसपछि चलचित्रमा गीत नलेख्ने, सुरुमा एल्बममा धेरै गीतहरू आए सायद, त्यसपछि मैले 100 जति 50-60 सयको रेन्जमा मैले गीतहरू चाहिँ लेखेँ, तर चलचित्रमा चाहिँ गीत लेखेको थिइनँ। अनि कस्तो मौका पर्छ भने उहाँसँग त मेरो मन पनि मिल्ने साथी पनि हुनुभयो। अनि उहाँलाई चाहिँ एउटा गीत लेखिदिनुहोस् भनेर उहाँले भन्नुभयो यो चलचित्रलाई। यसो चलचित्रमा चाहिँ सानो क्लिप पठाउनु भयो, क्लिपमा पहिले नै क्लिप एडिट भइसकेको रहेछ। अनि त्यसमा चाहिँ मलाई गीत लेख्न भन्नुभयो। अब मलाई के छ भने म धेरै जसो मलाई सङ्गीतमा बादल वर्षा, आगो लाग्यो दिलैमा सबैमा पहिला सङ्गीत आएको हो क्या, पछि शब्द भरेको मैले होइन। त मलाई त सजिलै काम भयो, उहाँले चाहिँ ट्र्याकै उडिदिनु भयो। के अरे भयो भने फ्रस्ट्रेसन भयो, मेरो राम्रा गीतहरू चाहिँ कहिले पनि हिट नहुने होइन। अनि छन् मेरा त्यो तिमी छेउ आउँदा भन्ने अलिक हिट भयो, अलिअलि पनि हो, बतासेले गर्न गएर हिट भयो। तर बादल वर्षा।
फिल्मको कारणले ऊ आफ्नो क्रिसमस र न्यु इयर्समा आफ्नो फ्यामिली भेट्नलाई जानुपर्ने ढिलो भइरहेको थियो। अनि बल्ल बल्ल ऊ आफ्नो फ्यामिली भेट्न युके जानुभएको छ। अनि नाजिरको चाहिँ आफ्नो उसले आफै प्ले को स्क्रिप्ट पनि लेखेको र प्लेको डिरेक्टर पनि एक्टर पनि, र त्यो प्ले यस्तो सुपरहिट भएको छ कि आज चाहिँ अन्तिम दिन दुईटा आज प्ले दुई सो आज भएछ, 1 बजे र अनि बेलुका 4 बजे। त्यसले गर्दा पनि ऊ पनि आज यहाँ उपस्थित हुन नसकेको। र